एउटा राष्ट्रप्रेमीले गर्ने मैले चलचित्रको माध्यमबाट एउटा म्यासेज दिन खोजेको थिएँ, आखिरीमा हुन पनि त्यही भइदियो कि।
दीपक राजगिरीसँगको एउटा जुहारी तरङ्गितै भयो नेपाली सिनेमा वृत्त।
मलाई उहाँसँग चाहिँ समस्या थिएन, उहाँले मेरो नामै किटाएर चाहिँ सन्तोष यस्तो, सन्तोष यो हो, सन्तोष बदमास हो, यो खत्तम हो, त्यो हो भने पनि म एन्सर
उहाँले भने जस्तै साइबर सेनाहरू छन् यहाँका।
होइन, त्यस्तो छैन।
माइती घर र भनौँ न बलिदानको एक किसिमको टकराव देखिएको थियो।
अर्को फिल्मको मैले कुरा गर्दैन, मैले मेरो फिल्मको मात्रै कुरा गर्छु। बलिदान बवाल हो, बलिदान चल्नुपर्छ, बलिदान राम्रो छ भनेर म प्रचार गर्छु मेरो फिल्म।
प्रदीप खड्कासँगको सम्बन्ध बिग्रिएको हो कि?
अब दरार नआएको चाहिँ होइन, अलिकति चाहिँ चित्त दुखेको चाहिँ होला दुवैजनालाई।
सन्तोष सर, सबैभन्दा पहिले यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ।
हस्, thank you, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
फिल्मको अवस्था, बलिदानको अवस्था चाहिँ कस्तो छ हलहरूमा?
अहिले आज 11 दिनमा चलिरहेछ। जो दर्शकको उपस्थिति एकदमै राम्रो छ सुरुवाती दिनदेखि नै, जुन अहिलेसम्म त्यस्तो डाउन भएको छैन। यस्तो परिस्थितिमा पनि देशको यस्तो देश अलिकति यो राजनीतिक अवस्था, देशको स्थिति, जनताको स्थिति, त्यसको बावजुद पनि दर्शकले चलचित्रलाई चाहिँ यत्तिको माया गर्नु भनेको त एउटा धेरै राम्रो हो।
यहाँको स्ट्याटसहरू मैले अगाडिदेखि नै निहालिराखेको थिएँ सामाजिक सञ्जालमा, सुटिङ ताकादेखि बलिदानको, यो ज्यान बलिदान भनेर जसरी भनौँ न एउटा युवाको रगतलाई तताउने किसिमको होइन भनेको, जसरी ठ्याक्कै केही समय अगाडि जेनजी आन्दोलन भयो, जे नाममा भनौँ न भ्रष्टाचार, बेथिति र नेतृत्वको ले गरेका कामको असन्तुष्टिप्रति जसरी युवा पङ्क्ति सडकमा उर्लिए, त्यो कुरा चाहिँ भनौँ न केही समय अगाडि नैदेखि यहाँले चाहिँ सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत पेज मार्फत दिइराख्नु भएको थियो।
हजुर।
केही समयपछि ठ्याक्कै जेनजीको त्यही किसिमको सडकमा उर्लाहाट देखियो र अलिकति पछाडि फेरि एउटा स्ट्याटसै होला यहाँको, बलिदानको यति प्रभाव परेछ भनौँ युवाहरूमा, त्यसको नतिजा जस्तो देखियो भन्नुभयो।
हजुर।
के त्यो थियो यहाँहरू?
यस्तो भयो, अब चलचित्रको माध्यमबाट हामीले समाजको होइन, हामीले हाम्रै नेपाली समाज, नेपाली परिवार होइन, हाम्रो कथाहरू भन्ने गरिन्छ। मैले चाहिँ बलिदान मार्फत एउटा देशको कथा भन्न खोजिराखेको थिएँ कि देश कस्तो अवस्थामा छ हाम्रो अहिले देश, भ्रष्टाचारीहरू कति छन्, बाह्य शक्तिहरू कसरी सलबलाइरहेछन्, अनि त्यसको त्यो विषयवस्तुमा जब फिल्म बलिदान बनाउने निर्णय गरेँ, त्यसपछि मलाई राष्ट्रभावहरू जस्तो कि त्यो मैले जति पनि स्ट्याटसहरू लेख्छु, मैले लतारेर हान, पछारेर हान, देशद्रोही कुटिललाई हान, यस्ता यस्ता शब्दहरू चाहिँ मैले स्ट्याटस मार्फत लेख्न थालेँ। त्यो भनेको हाम्रो चलचित्रकै विषयवस्तु हो। हाम्रो चलचित्र यो बलिदान मैले सोच्दै गर्दाखेरि मेरो परिकल्पनामा आएको, मेरो दिमागमा आएको देशलाई खोक्र्याउन खोज्ने, टुक्र्याउन खोज्ने विभिन्न लेयरमा राजनीतिक तहहरू आए, कति गए होइन, त्यस्ता आन्दोलनहरू धेरै पटक भए, भोलि पनि हुनसक्छ भन्ने हामी चाहिँ जनता चाहिँ एकदम सजग रहनुपर्छ है। हाम्रो समाजबाट यो हाम्रो जुन चलचित्रमा हाम्रो काल्पनिक एउटा पात्र छ अभय, यस्तो युग पुरुष चाहिँ हरेक टोल टोल चोक चोकबाट चाहिँ जन्मनुपर्छ, तब हाम्रो देश बन्छ भनेर चाहिँ हामीले परिकल्पना गरेर त्यही सिनारीमा हामीले फिल्म निर्माण गऱ्यौँ। अनि मैले हिजो भनेको थिएँ बलिदान जस्तो घटना हिजो पनि घटेको होइन, हिजो विभिन्न आन्दोलनहरू भए, सयौँ हजारौँ शहीदहरू भए होइन, कतिले अब आफ्नो यो सडकमा आवाज उठाउँदा, परिवर्तनको लागि आवाज उठाउँदाखेरि बलिदान दिए। त्यस्तै भोलि पनि घट्न सक्छ है यस्तो घटना। त्यो भएर हामी चाहिँ तयार रहनुपर्छ, हामी युवाहरू चाहिँ हामी रेडी हुनपर्छ। यस्ता देशद्रोही, यो राष्ट्रको लागि चाहिँ कुदृष्टि राख्ने यस्ता पापीहरूलाई चाहिँ परास्त गर्नको लागि चाहिँ तयार रहनुपर्छ भनेर चाहिँ हामीले चलचित्रको माध्यमबाट भनेका थियौँ। त्यसकै ठिक 8-9 दिन अगाडि चाहिँ अस्तिको क्रान्ति भयो होइन।
त्यो सिनारियो यदि त्यो क्रान्ति देखिसकेको भए अझै मैले डिटेलिङमा आउँथ्यो होला। हामीले एउटा लेयरमा राखेका छौँ राजनीतिक यो जुन खिचातानी, देशप्रति यो दुष्टहरूको कुदृष्टि, जस्तो कि हामीले अस्ति त्यही आन्दोलनकै क्रममा पनि सरकार नयाँ सरकार नबन्दै गर्दाखेरि विभिन्न इन्डियाका आर्मीहरू रेडी भए अरे आउन, होइन, विभिन्न कन्ट्रीहरूबाट चाहिँ यसरी चाहिँ हाम्रो देशमा चाहिँ यसरी आँखा लगाउँदैछन् अरे भन्। यो भनेको के भनेको देश त हाम्रो हातबाट अन्त जानु हो, त्यसको लागि चाहिँ हामी तयार रहन पर्छ। हामी चाहिँ अगाडि नै हामी रेडी, चोक चोकमा गाउँ गाउँबाट यस्तो युग पुरुष चाहिँ जन्म हुनुपर्छ भन्ने खालको चाहिँ हामीले चाहिँ देश एउटा राष्ट्रप्रेमीले गर्ने मैले चलचित्रको माध्यमबाट एउटा म्यासेज दिन खोजेको थिएँ। आखिरीमा हुन पनि त्यही भइदियो कि।
जस्तो तपाईँले जे आह्वान गर्दै हुनुहुन्थ्यो, जे स्ट्याटस लेख्दै हुनुहुन्थ्यो, केही दिन पछाडि ठ्याक्कै सडकमा त्यसैको प्रतिबिम्ब देख्दाखेरि के सोच्नुभयो?
म त त्यति बेला चाहिँ त्यो म सोच्नै सकेन केही पनि। मैले कुन टाइममा यो परिकल्पना गरेको थिएँ, जस्तो कि त्यति बेला हाम्रो अर्पण थापाजी हुनुहुन्छ, एउटा लिडरको क्यारेक्टर भूमिका निभाउनु भएको छ। त्यति बेला जब जनताले घेर्न आउँछन् घर, त्यति बेला उहाँले चाहिँ प्रशासनलाई, प्रहरी प्रशासनलाई चाहिँ उहाँले भन्नुहुन्छ, मलाई चाहिँ एयरपोर्ट जसरी पनि पुरा, यत्रो नुन खाछौ, मैले तिमीलाई यत्रो पालेँ, अब मलाई एयरपोर्ट पुर्याउने जिम्मा तिम्रो भन्ने खालको छ क्या त्यहाँ। त्यति बेला पनि यस्तै माहौल क्रिएट भएको थियो त्यति बेला, होइन। अनि मैले ठ्याक्कै जनताहरू त्यहाँ ढुङ्गामुढा गरिरहेछन्, त्यो नेतालाई घिसारी घिसारी लिएर आएर जनतालाई बुझाइरहेछन्, त्यहाँ फेरि घुसपेट भएर अर्को दोस्रो पक्षले गोली हानिरहेछ। त्यो एकदम सिनारियो हेर्दाखेरि चाहिँ हो यो घटना चाहिँ कुनै कुनै कालखण्डमा घट्न सक्छ है भनेर कल्पना गरेको घटिहाल्यो। त्यो भएपछि म चाहिँ त्यति बेला के भन्दाखेरि मैले जुन कल्पना गरेको थिएँ चलचित्रको माध्यमबाट, कथाको माध्यमबाट जुन दर्शकलाई मैले म्यासेज दिन खोजिरहेको थिएँ त्यो घटना घट्यो। त्यति बेला नै म आफूले एकदम सन्तुष्ट भएको थिएँ कि।
जस्तो कतिले भनौँ न सन्तोष सेनले लाई पहिल्यै थाहा रहेछ के हुँदै रहेछ भन्ने किसिमका चर्चा बहस पनि गरिरहेका रहेछन्। हो, तपाईँलाई यस्तो हुँदैछ अब जे
होइन, त्यो काल्पनिक कुरा हो होइन। देशमा यस्ता भ्रष्टाचारहरू त भइराखेकै छन्, अहिले पनि भइराखेको छ, कुनै न कुनै तहबाट भइराखेको छ। देश बनाउन भन्दा पनि कुर्सीमा गइसकेपछि देशलाई कसरी लुट्ने भन्ने खालको एउटा चाहिँ मनोविज्ञानमा जान्छन् नि त। जस्तो कि कति खर्च गरेर एउटा कुर्सीको लागि धेरै इन्भेस्ट गरिरहेको हुन्छन्, त्यहाँ गइसकेपछि कमाउनको लागि अथवा त्यो जो आफूले पे गरेको पैसा रिटर्न गर्नको लागि पनि भ्रष्टाचार गर्नुपर्ने अवस्था आउँछ। त्यसरी धेरै कुर्सीहरू बेचिएका छन् कि हाम्रो देशको। त्यही नै हो भ्रष्टाचार, तल्लो तहदेखि माथिल्लो तहसम्म। अब यसलाई रोक्न कतिको सम्भव छ त्यो त मलाई थाहा छैन, किन भन्दा त्यो म गहिराइमा गएको पनि छैन। तर जुन आवाज छ त्यो आवाजले केही हदसम्म मान्छेलाई चाहिँ अब हामीले चाहिँ देश बनाउन पर्छ, देशको लागि काम गर्नुपर्छ भन्ने खालको चाहिँ म्यासेज त गइसकेको छ होला, जुन अस्तिको क्रान्तिले गर्दाखेरि।
प्रेम गीत जस्तो श्रृङ्खला बनाइराखेको व्यक्ति, त्योभन्दा अगाडि चङ्केसँग युवाहरूको कथाहरू पनि भन्न रुचाउने, एकाएक गत वर्षदेखि चाहिँ भनौँ न अलिकति फरक धारमा, एक्सन धारमा उदाउनु भयो र पछिल्लोपल्ट बलिदान भनेर राष्ट्रभक्तले ओतप्रोत भएको कथावस्तुलाई एकदम भनौँ न ठुलो बजेट, एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्टका रूपमा काम गर्नुभयो। थोरै त अघि भन्नुभयो देशको अवस्थाका कारण म यतातर्फ काम गर्न मन लाग्यो मलाई भन्दै गर्दा अरू केही त्यस्तो ट्रिगर पोइन्ट थियो जसले गर्दाखेरि तपाईँको आफ्नै इन्सिडेन्ट हुनसक्छ, म चाहिँ यो पर्दामा उतार्छु है?
यस्तो थियो हो। मलाई चाहिँ म आजभन्दा लगभग 20 वर्ष अगाडिको कुरा होला क्या। म चाहिँ त्यति बेला काकाडभित्ता जानुपर्ने हजुरको, त्यति बेला हामी इन्डियन आर्मीमा भर्ती हुनको लागि चाहिँ हामी के अरे सिलोङ भन्ने इन्डियाको त्यो सिलोङ मेघालय राज्यमा जानुपर्ने। अनि हजुरको हामी नाइट बसमा पोखराबाट नाइट बसमा 62 त्यति बेला मधेस आन्दोलनको कुरा थियो।
62 सालतिरको कुरा हो,
अनि त्यति बेला हजुरको नाइट गाडीमा जाने हामी 2-3 बजे हामी त्यो मधेसको बोर्डरमा त्यो जङ्गलको बिचमा हामी पुग्थ्यौँ। त्यहाँ पुलिसहरूले हामीलाई चाहिँ 7 बजेसम्म चाहिँ त्यो गाडीमै बस्ने, एकदम त्यहाँ होल्ड गर्नुहुन्थ्यो।
होल्ड गरेर।
अनि त्यो बेलामा 7 बजे पनि हामीलाई गस्ती गरेर मधेस बोर्डर जहाँ खतरा छ त्यो पार गराउनुहुन्थ्यो कि। अरे आफ्नै देशमा हामी एउटा एउटा जिल्लाबाट अर्को जिल्लामा जान यसरी चाहिँ आफ्नै सुरक्षाकर्मीबाट चाहिँ गस्ती गर्नुपर्ने बाध्यता के हो? मलाई त्यहाँबाट ट्रिगर गरे हो यो विषयवस्तु एउटा चाहिँ छान्नको लागि। यो कसरी त्यहाँ जस्तो कि मधेस आन्दोलन त्यति बेला मधेसलाई टुक्राउने खालका कति चाहिँ आवाजहरू पनि उठे होइन, मधेस अलग राष्ट्र हुनुपर्छ भन्ने आवाज पनि उठे। त्यस्ता आवाजको विरुद्ध हाम्रो देश भनेको नेपाल हो, न मधेस न पहाड न हिमाल, नेपाल नेपाली भनेर चिनिनुपर्छ भनेर मैले त्यति बेला त्यो सानो कुराले हिट गरेको। त्यहाँदेखिबाट चाहिँ मैले बलिदान बनाउनु पर्छ, जहाँ चाहिँ यसमा पनि छ क्या देश टुक्राउन खोज्ने भिल्लमगढ हामीले काल्पनिक राज्य बनाएको छौँ, त्यहाँ चाहिँ त्यो काल्पनिक राज्यलाई यिनीहरू युज एन्ड थ्रो गर्छ क्या, जनतालाई युज गर्ने, जो चाहिँ अलिकति शक्तिशाली छ त्यो मान्छेलाई आफ्नो हातमा लिने, भोलि उसबाट फाइदा उठाइसकेपछि त्यसलाई मारिदिने, युज एन्ड थ्रो गरिदिने होइन। त्यस्तो गतिविधि गरेको एउटा चाहिँ एउटा राष्ट्रघाती एउटा चाहिँ बाबाले चाहिँ भिल्लमगढमा कुदृष्टि राखेको जो परिचालित हुन्छ, त्यसमा पैसा धन सम्पत्ति शक्ति जे पनि छ, त्यसले भिल्लमगढलाई टुक्राउनलाई चाहिँ त्यसले चाहिँ सोच बनाउँछ क्या। त्यस्तो टुक्राउँछु भन्ने मान्छेलाई चाहिँ हामीले चाहिँ बाँकी राख्न हुन्न। काली माताको शक्तिले एउटा चाहिँ एउटा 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 जुन युवामा जुन जोस दिएर त्यस्ताको चाहिँ बलि चढाउनु पर्छ भन्ने खालको चाहिँ मैले त्यहाँबाट कथा उठेको चाहिँ मैले प्रत्यक्ष रूपमा त्यति बेला एउटा आर्मी हुन हिँडेको केटो जुन नेपाली सुरक्षाकर्मीले गस्ती गरेर चाहिँ आफ्नो जिल्ला कटाउन पर्छ भन्ने बाध्यता जुन थियो त्यति बेला, त्यसबाट नै मैले रिसर्च गर्दाखेरि चाहिँ धेरै मैले यो बाइटहरू, यो मधेस टुक्राउन पर्छ, यो टुक्राउन पर्छ, हामीलाई चाहिँ अलग राज्य चाहिन्छ भन्ने खालको आवाजहरू देखेपछि मैले त्यसलाई नै सिम्बोलिक बनाएर चाहिँ यो बलिदानको कथा कोर्न अगाडि बढ्यो।
जस्तो बलिदानभित्रको एउटा पात्रको कुरा गर्नुभयो, जसमा तपाईँकै भूमिकालाई कुरा गर्नुपर्दा फर्स्टमा जुन पोस्टर बाहिरिएको थियो, यहाँहरूले पोस्टर सार्वजनिक गर्नुभएको थियो चारवटा क्यारेक्टर, त्यसमा एउटा क्यारेक्टर जुन तपाईँ आफैले निर्वाह गर्नुभएको थियो, धेरैले चिनेनन् सन्तोष सेन हो भनेर, होइन?
हो,
त्यस्तो किसिमको क्यारेक्टर बन्न चाहिँ, क्यारेक्टर निर्वाह गर्न चाहिँ यहाँलाई केले प्रेरित गरेको थियो अनि कतिको चुनौतीपूर्ण भयो त्यो लुक्स का लागि कति भनौँ न काम मेहनत गर्नु पर्यो?
यस्तो छ। यसमा खासमा त्यो क्यारेक्टरको लागि मैले हाम्रो माउसे दाईलाई सोचेको थिएँ एज अ डाइरेक्टर म यसमा यो के अरे त्यहाँको भूमिका निभाउँदैन, अभिनय गर्दैन भन्ने सोचिरहेको थिएँ। त्यति बेला दाई बिजी हुनुभयो। त्यसपछि मैले चाहिँ त्यो सिक्वेन्स जुन छ त्यो मैले एक्सपेरिमेन्ट गरेँ हो क्या, हामीले सकिन्छ कि सकिँदैन त होइन, नेपालमा त्यो सेटअपमा काम गर्न सकिन्छ कि सकिँदैन। खासमा राउटे एउटा जङ्गल, एउटा चाहिँ कुसुन्डा राउटे के के भन्छ नि, जस्तो कि मधेसमा कस्तो खालको त्यो आदिवासी बस्छन् जङ्गलमा भन्ने त पुरानो अहिले त लोप भइसक्यो। मैले चाहिँ त्यो काल्पनिक रूपमा त्यो समुदाय मैले बनाएँ होइन। अनि त्यहाँ चाहिँ त्यो साम्राज्य, त्यो समुदाय निर्माण गर्नको लागि अब लार्जर देन लाइफ काम गर्नु पऱ्यो। त्यहाँ त त्यो सिक्वेन्सको मोटिभ त केही पनि छैन। एउटा घाइते हिरो जसलाई चाहिँ उसको दया भन्ने क्यारेक्टरले चाहिँ उसलाई बचाउनको लागि जङ्गलभित्र लिएर जान्छ बोकेर। जङ्गलभित्र गइसकेपछि अब उसको उपचार गर्नको लागि कि त गुफामा एउटा वैद्य हुन पऱ्यो, वैद्यले उपचार गर्न पऱ्यो, कि त हस्पिटल लगाउनु पऱ्यो। अब हस्पिटल लैजानको लागि चाहिँ सबै के अरे लठैतहरूले उसको खोजी गरिरहेको अवस्था छ होइन, उता गयो भने ज्यान जोखिम छ। त्यही भएर जङ्गलमा उसले लिएर जाँदाखेरि चाहिँ एउटा त्यो समुदाय देखाउँदाखेरि चाहिँ त्यो चाहिँ हामीले सोचेको भन्दा भिन्न ठुलो क्यानभासमा होस् होइन, जुन 15-20 मिनटको सिक्वेन्स त्यहाँ बनाउन मिलोस्, बुन्न मिलोस् र आँखाले चाहिँ ओहो मजा आओस् हेर्न। अनि त्यहाँ मैले एउटा गाना अनि एउटा एक्सन सिक्वेन्स चाहिँ त्यहाँ मैले जोडिदिएँ। त्यसपछि त्यो जुन मैले सेट जुन खडा गरेको थिएँ त्यसपछि त्यसमा काम गर्न मजा भयो र अहिले दर्शकले पनि म्याक्सिमम् त्यो सेटअपलाई एकदमै रुचाउनु भएको छ होइन। जस्तो कि हामीले हलिउडमा हेर्छौँ, साउथमा हेर्छौँ, त्यो उहाँहरूको त भिएफएक्स छ होइन, के अरे पुरै त्योभन्दा धेरै उहाँहरूले त 10-12वटा घर निर्माण गरेर हजारवटा त सिजी बनाएर चाहिँ पुरै साम्राज्य देखाउनुहुन्छ। तर हामीसँग त्यो स्रोत साधन त्यो पैसा छैन। त्यो भएर मैले चाहिँ 100वटा आफैले घर निर्माण गरेर त्यसमा हामीले चाहिँ 200 300 400वटा चाहिँ त्यो राको बालेर हामीले त्यसरी सुट गरेका थियौँ। अनि त्यो पात्र चाहिँ मैले त एउटा पनि संवाद बोलेको छैन, लगभग त्यसमा चाहिँ हाम्रो चाहिँ 15-20 मिनटको सिक्वेन्स छ त्यहाँ, मैले एउटा पनि संवाद बोलेको छैन। अब हामी नेपाली फिल्म बनाइसकेपछि त नेपाली नै बोल्न पर्यो होइन। हामीले अब जस्तो कि हामी राउटे भन्छौँ, जुन चाहिँ दैलेखको जङ्गलहरूमा बस्नुहुन्छ उहाँहरू त नेपाली नै बोल्नुहुन्छ होइन। त्यो भएर त्यो चाहिँ एउटा सिनेमेटिक मैले चाहिँ यो लिबर्टी ल्याएको हो। त्यो भएर त्यसको लागि चाहिँ मैले चाहिँ एक दिनमै त्यो क्यारेक्टर बनाएको। अब जङ्गलमा म सरदार हो त्यहाँको मुख्य मान्छे, त्यसलाई चाहिँ कसरी फरक देखाउने त भन्दा मैले चाहिँ रातो पोतेर चाहिँ अलिकति त्यो हड्डी, त्यो बाँदरको हड्डी सड्डी लगाएर त्यसरी चाहिँ त्यसलाई चाहिँ डिजाइन गरेको थिएँ।
जस्तो सेटको कुरा गरिहाल्नुभयो यहाँले, सुरुदेखि क्लिपहरू आउँदै गर्दा पनि यहाँहरूले निर्माण गरेको त्यो सेटको कतिले यो भनौँ न बवालै चल्छ यो फिल्म, यो किसिमको आँट थोरैले गर्छन् भने, कसैले सन्तोष सेनको महत्त्वाकाङ्क्षा भने, त्यो सेट बनाउन कति भनौँ न जटिल थियो, कति गाह्रो भएको थियो, अनि सँगै कति समय लाग्यो यहाँहरूलाई यो पुरै सुटिङ गर्न? अलिकति लामो समय लाग्यो पनि जस्तो लाग्छ मलाई। अनि लगानीको कुरा आएको छ, यहाँले अगाडि नै जोड्नुभयो, दुई तिनवटा प्रश्न मैले एकै ठाउँ राखेर सोधेँ।
हो,
लगभग कति बाहिर आएको अनुसार 12 लाख 12 करोड जति लगानी भएको छ भन्ने कुरा आएको छ, यहाँकै मुखबाट त्यो पनि सुनौँ न।
12 करोड होइन 6 करोड हामीले चाहिँ एस्टिमेट गरेको हो। जस्तो कि हाम्रो जति पनि क्यास हामीले चाहिँ जस्तो कि त्यो फिल्ममा खर्च भनेको हाम्रो 6 करोड प्लस केही भएको छ। अनि अब त्यो सेट बनाउन मलाई भन्दा पनि दर्शकको लागि हामी नेपाली चलचित्रकर्मीले दिने के होइन, जस्तो कि विभिन्न जनरको फिल्म बन्छ नेपालमा, अनि मैले अलिकति क्यानभास होला, ग्रान्जर होला, अलिकति लार्जर देन लाइफ यस्तो पनि हुन्छ र यस्तो पनि हुन्छ है, एउटा काल्पनिक एउटा त्यो भिजुअल होइन मैले बनाएर मैले चाहिँ दर्शकको लागि हो क्या। जस्तो कि मेरो स्वार्थको लागि त किन धेरै पैसा खर्च गर्ने, पैसा धेरै खर्च गरेर भोलि मैले किन आफूलाई आफ्नो पैसा यत्तिकै खोलामा बगाउने र, त मैले त दर्शकको लागि केही फरक गरौँ होइन। अनि त्यो भएर चाहिँ मैले सेट बनाएर पहिला पनि म सेटमा चाहिँ काम गर्न अलिकति इन्जोय गर्छु, तर यसमा चाहिँ त्यही लगानीको हिसाबले हामीले चाहिँ एउटा इमान्दारितापूर्वक मैले चाहिँ 6 करोड लगाएर 10 करोड 50 करोड कमाउँछु भनेर मैले काम गरेको पनि होइन। मेरो स्रोत र साधन र मसँग भएको बजेटले कतिसम्म मैले देखाउन सक्छु दर्शकलाई होइन। मैले त 1.5 करोडमा पनि त फिल्म बनाउन सक्छु होइन, एउटा सोसियल ड्रामा एउटा चाहिँ क्रिएट गरेर एउटा चाहिँ राम्रो एउटा त्यो सम्बन्धी बुझेको डाइरेक्टरलाई लिएर एउटा सोसियल ड्रामा बनाऊँ भनेर त्यसलाई पनि प्रचार प्रसार गरेर मैले चलचित्र सफल बनाउन त सक्छु, चलाउन त सक्छु, दर्शक माझ लान त सक्छु। तर सबै फिल्म मेकरले बन्ने जुन जनर छ एउटै किन होस्, हामी पनि केही फरक एउटा लार्जर देन लाइफ पनि गर्न सक्छौँ है, हामी पनि ट्राई गर्न सक्छौँ, दर्शकलाई यस्तो पनि मन पर्न सक्छ है। किन भन्दा हामी त विदेशी फिल्महरू हेरिरहेको हुन्छौँ, हाम्रो नेपालमा यस्तो किसिमको फिल्म कसरी बन्छ त, बन्छ कि बन्दैन त भन्ने जुन प्रश्न चिन्ह थियो त्यसको लागि पनि मैले एक्सपेरिमेन्ट गर्न खोजे हो। जुन चाहिँ जति दर्शकले हेर्नु भएको छ उहाँले त बबालै रेस्पोन्स दिनुभएको छ। यदि चाहिँ खुनै उम्लियो यो तपाईँले जुन फिल्म बनाउनु भयो भनेर त्यो हक गरेर पनि कति एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। तर त्यसको बावजुद पनि अब यो परिस्थितिमा राम्रो यो हामीले छायाङ्कन त हाम्रो 130 दिन जति लाग्यो होइन।
लगभग कति समय लागेको थियो छायाङ्कनमा?
नर्मल्ली 30 दिन 25 दिनमा फिल्म सकिन्छ, 45 दिन म्याक्सिमम्।
30 दिन, 45 दिन धेरै।
अलि एक्सन फिल्म भयो भने 50-60 दिन छ। तर यसमा हाम्रो चाहिँ अलिकति हामीले दुई तिन चरण गरेर सुटिङ गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ 130-35 दिन जति लाग्यो। अब 130-35 दिन लागेपछि त अब बजेट पनि त्यही अनुसार गइहाल्ने हो। हजुर,
जस्तो धेरै काम यसको मुम्बईमा गर्नुभयो होइन, टेक्निकल।
पोस्ट प्रोडक्सनको काम चाहिँ मुम्बईमै गरेँ।
यति मेहनत गरेर यति समय खर्चेर र यसरी गरेको काम जब दर्शक सामु ल्याउने समयमा चाहिँ यस्तो परिस्थिति सिर्जना होला भन्ने आकलन गर्नुभएको थियो। ठ्याक्क रिलिजको 2-3 दिन अगाडि या भनौँ न जेनजी घटना घट्न थालिसकेपछि चाहिँ के सोच्नुभयो?
त्यति बेला त मैले ब्रेक नै गरेँ काम। त्यति बेला 5-7 दिन म पनि सडकमै उत्रे जस्तै हो। म मुम्बईमा थिएँ, तर मेरो सोसियल साइटबाट मैले चाहिँ परिवर्तनको लागि आवाज उठाएकै हो। किन भन्दा मैले जुन सब्जेक्टमा फिल्म बनाएको थिएँ त्यही घटना घटिरहेको थियो। परिवर्तनको लागि भ्रष्टाचार र यस्ता पापीहरू चाहिँ के अरे पापीहरूको अन्त्य हुनुपर्छ भन्ने जुन आवाजका साथ सडकमा युवाहरू आउनुभयो, त्यसपछि म पनि साथमै थिएँ कि युवाहरूकै साथमा थिएँ सोसियल साइटबाट। म यता त आउन पाएन, तर त्यो 2 दिनमै कायापलट भयो नि त, पुरै तहस नहस भयो। त्यसपछि एक हप्ता जति मैले काम गरेन, किनभने देशको चिन्ता हो कि मेरो काम आफ्नो ठाउँमा छ, भोलि पनि गर्न सकिन्छ, देशको चिन्ता भयो। त्यसपछि बिस्तारै नर्मल हुँदै गयो होइन, सरकार बन्यो, अब केही हुन्छ कि भन्ने आशा चाहिँ भयो कि आशा जाग्यो। आशा जागिसकेपछि सबै आफ्नो काममा त फर्किन पर्यो, सबैले अब चिन्ता मात्रै व्यक्त गरेर त भएन। त्यसपछि म चाहिँ काममा लागेँ। अब चाहिँ रिलिज चाहिँ दसैँमा रिलिज गर्नुपर्छ, किन भन्दाखेरि त्यति बेला अलिकति चाडपर्वको एउटा माहौल हुन्छ, उमङ्ग हुन्छ, त्यही बेलामा नै चल्न सक्छ भनेर चाहिँ मैले चाहिँ रिलिज गर्ने चाहिँ अब निधो नै गरेँ, निर्णय नै गरेँ। तर अहिलेको दसैँ पनि हेर्नु कसैलाई उमङ्ग भएन। हामीले लास्ट टाइम कति हेर्थ्यौँ सोसियल मिडियाभरि दसैँको, त्यहाँ त तछाड मछाड हुन्थ्यो, टिका लगाउन गएको त्यो राताम्बे हुन्थ्यो नि त हाम्रो चाहिँ सोसियल मिडिया सोसल साइट सबै उमङ्ग खुसी हुन्थे। तर अहिले दसैँ आए जस्तो पनि भएन कति जनताहरूलाई होइन। त्यसको बावजुद पनि अब चलचित्रले यतिसम्म गर्नु भनेको धेरै नै राम्रो हो। म त दर्शकहरूप्रति एकदमै खुसी छु। दिनानुदिन एउटा वर्ड अफ माउथले गर्दाखेरि पनि फिल्मको रेस्पोन्स एकदमै राम्रो छ। त्यही हो,
जस्तो यसपालिको दसैँमा धेरैको मनमा उमङ्ग छैन भन्नुभयो, यथार्थ पनि हो त्यो। एक वर्षपछि यहाँको सिनेमा हलहरूमा लागेको छ, ठिकठाक दर्शकको साथ पाएको छ, यहाँको मनमा चाहिँ कतिको उमङ्ग छ कि कस्तो अवस्था?
उमङ्ग त छैन होइन, जति हुनपर्ने। मेरो त लास्ट टाइम मैले गर्ने मुभीहरू यति मैले रगत पसिना बगाएको फिल्म कुनै पनि थिएन। जुन जस्तो कि प्रेमगीत सिरिजको कुरा गरौँ होइन, त्यसमा दर्शकहरूको इनिसियल एकदमै राम्रो साथ थियो क्या। त्यति बेला अब देश पनि अब नर्मल परिस्थितिमा थियो, यस्तो थिएन। यो भनेको धेरै नै आशा गरेको मैले मात्रै होइन कि आम अडियन्सले पनि के, जस्तो कि त्यो आशा अनुसारको जब त्यो फ्लो इनिसियल रूपमा अडियन्स जब उपस्थित नभइसकेपछि उमङ्ग त अब रिलिज गर्नुभन्दा अगाडि पनि थिएन, किनभने देशको अवस्था यस्तो छ होइन। मेरो एउटा फिल्म हो, देश भनेको त एउटा सिङ्गो राष्ट्रको कुरा भयो होइन। एउटा फिल्म नचल्दैमा केही फरक पर्दैन, तर देश चलेन भने त हामी नेपाली भनेर बाँच्न सक्दैनौँ होइन। त्यो भएर उमङ्गभन्दा पनि कसरी हुन्छ दर्शकले जति माया दिनुभएको छ त्यसमा चाहिँ खुसी चाहिँ छु म होइन।
थोरै अगाडिको कुरा गरौँ न सर, रिलिजभन्दा करिबन एक महिना अगाडि यहाँहरू सम्भवतः पोस्ट प्रोडक्सनमै हुनुहुन्थ्यो। केही एकाध अरू सिनेमा चले पनि नेपाली फिल्म वृत्तमा चाहिँ एकदम चर्चामा बलिदानसँगै यहाँ आउनुभएको थियो।
हजुर
अझ भन्नुपर्दाखेरि माइती घर र भनौँ न बलिदानको एक किसिमको टकराव देखिएको थियो।
हजुर,
माइती घरका निर्माताले साइबर ब्युरोमा उजुरी दिएको अवस्था थियो। उनले के भन्यो भने सामाजिक सञ्जालमा चाहिँ माइती घरलाई आघात पुग्ने गरी चाहिँ यहाँहरूको टिमको तर्फबाट चाहिँ विभिन्न किसिमका कमेन्टहरू, विभिन्न किसिमका पोस्टहरू आयो भनेर यहाँले पनि प्रतिक्रिया दिएको भनेर केही सामाजिक सञ्जालमा आए। खास त्यो के थियो सर?
यस्तो थियो उहाँहरूलाई त्यहाँ त्यसपछिको रिजल्ट त देख्नुभयो होला होइन। उहाँहरूलाई के छ भन्दा चाहिँ बलिदानको एकदमै चरम हाइप होइन। अनि अब सँगै लाग्ने फिल्मलाई पनि हाइप लिएर आउनको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाइप भएको फिल्मसँग चाहिँ जोडिन पर्यो होइन।
त्यति बेला अब जस्तो कि हाम्रो दिपक दाईको त्यो म्यासेज उहाँले चाहिँ कसैलाई पठाएको म्यासेजबाट पनि के प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ त्यो हाइपसँग छुनलाई चाहिँ हामीले कसरी हुन्छ बलिदानलाई चलाउन पर्छ भन्ने खालको उहाँको आशय त्यहाँ आशय बुझिन्छ होइन। अब त्यसमा चाहिँ मैले त एक महिनासम्म चुप्प लाएर बसेको थिएँ। अब दर्शकले कमेन्ट गर्न पाए, अब मैले मेरोमा पनि नेगेटिभ कमेन्ट कति आउँछ, मैले
जस्तो काउन्टरको लागि हामी पनि साइबर ब्युरो जानुपर्ने देखियो भन्ने यहाँको न्युजमा चाहिँ त्यसो आएको थियो, तपाईँले त्यसो भन्नुभएको हो या जानुभयो जानु भएन पछि?
यस्तो छ, साइबर ब्युरो चाहिँ जति बेला अब जस्तो कि त्यति बेला उहाँहरूको प्लानिङ अडियो रेकर्ड जब बाहिरिएपछि त हजुरको उहाँहरू नेगेटिभ कमेन्ट गर्न त उहाँहरू तल्लीन जस्तो देखियो कि। त्यसपछि म पो जान पर्ने भयो, त्यो अडियोबाट त क्लियर हुने भयो उहाँहरू हो भनेर। मेरो त त्यस्तो प्रमाणित हुने केही पनि के अरे देखेन प्रमाणहरू। मलाई त प्रमाणित गर, मैले त बार बार भनेको छु त प्रमाणित गर। मैले त कसैलाई मैले अर्को फिल्मको मैले कुरा गर्दैन कि, मैले मेरो फिल्मको मात्रै कुरा गर्छु। बलिदान बवाल हो, बलिदान चल्नुपर्छ, बलिदान राम्रो छ भनेर म प्रचार गर्छु मेरो फिल्म। भोलि दर्शकले लिने आफ्नो ठाउँमा छ, तर अर्को फिल्मको नराम्रो मैले मेरो साथीभाइलाई पनि सोध्नु, अरू फिल्मको नेगेटिभ हामीले कमेन्ट गर्न हुँदैन, राम्रो नराम्रो के छ त्यसको बारेमा बोल्नै हुँदैन। हामी अर्को फिल्मको नाम लिने होइन, हाम्रो फिल्मको प्रचार गर। मैले हाम्रो एसोसिएसन टिममा पनि भन्ने त्यही हो। त्यो भएर चाहिँ त्यति बेला उहाँहरूले अब प्रचार प्रसारको लागि चाहिँ एउटा बदनामी, एउटा वे, एउटा नकारात्मक वे चाहिँ समात्नु भएको रहेछ। पछि उहाँले नै केस गर्नुभयो, फेरि उहाँले नै कागज चाहिँ क्यान्सल गरेर आउनुभयो होइन, म त पुगेन। अब फेरि
यहाँ त इन्डियै हुनुहुन्थ्यो क्या अरे त?
होइन, यहीँ थिएँ म, यहीँ थिएँ, यहाँ थिएँ, म पुगेन।
ए
म किनभने मेरो त प्रमाणित छैन होइन, म जान पर्ने आवश्यकतै थिएन, किन भन्दाखेरि मैले त भनेको छैन नि त उहाँलाई केही पनि। दर्शकले त मलाई पनि नराम्रो भन्न पायो कि कति नराम्रो मलाई चाहिँ त्यो जस्तो कि लक प्रोफाइलबाट कति गाली आउँछ त, मैले त केही गर्दैन, मैले केही भन्दैन। अहिले जस्तो कि विभिन्न उहाँहरूको फिल्म प्रचार गर्ने पेजहरूबाट हाम्रो फिल्मको लागि नेगेटिभ चाहिँ प्रचार कति गरिरहेछन्, अहिले मैले केही बोलेको छैन, कसैलाई केही आक्षेप लगाएको छैन। ठिक छ, उहाँहरूले नेगेटिभ अरूलाई नेगेटिभ गरेर आफू चल्नुहुन्छ भने ठिक छ चल्नुहोस् भन्न चाहन्छु कि म।
त्योभन्दा बेसी अझ दिपक राजगिरीसँगको एउटा जुहारी तरङ्गितै भयो नेपाली सिनेमा वृत्त।
मलाई उहाँसँग चाहिँ समस्या थिएन, उहाँले मेरो नामै किटाएर चाहिँ सन्तोष यस्तो, सन्तोष यो हो, सन्तोष बदमास हो, यो खत्तम हो, त्यो हो भने पनि म एन्सर
उहाँले भने जस्तै साइबर सेनाहरू छन् यहाँका,
होइन, त्यस्तो छैन। मैले उहाँ खत्तम हो भनेर उहाँले भनेको भए चाहिँ मैले केही पनि आवाज उठाउँदैन, रिप्लाई दिँदैन भनेर बसेको थिएँ। तर दिपक दाई भनेको त इन्डस्ट्रीको त एउटा खम्बा हो नि त, उहाँको योगदान पनि ठुलो छ कलाकारितामा, यत्रो चाहिँ जुग कलाकारिता गरेर यहाँसम्म आउनुभएको छ। उहाँले चाहिँ एउटा स्टेजमा पर्फर्म गर्ने, एउटा चाहिँ गाई जात्राहरूमा कति पर्फर्म गरेर तितो सत्य हुँदै अहिले फिल्ममा पनि एक छत्र उहाँको एउटा स्थान बनाउनु भएको छ नि त। उहाँले त मिलाएर लग्ने हो नि त, उहाँको हल छ, थिएटर छ, उहाँ भनेको एउटा चाहिँ अभिभावक जस्तो हो क्या हाम्रो। हामी त हिजो आएको, मलाई त हिजो हामी त 10 वर्ष 11 वर्ष भयो, हाम्रो लागि त दिपक दाई भनेको त अभिभावक हो। उहाँले त मिलाएर जाने, उहाँले त कटाक्ष हान्ने होइन कि, कटाक्ष हान्नु
यहाँसँग चाहिँ के रिस रहेछ उहाँको त्यस्तो?
उहाँको। मैले समीर भट्टलाई बलिदान बाह्र गाउँ आउँदाखेरि चाहिँ मैले प्रमोट बढी गरेँ। समीर भट्टको यस्तो नयाँ कलाकार, नयाँ एउटा चाहिँ के अरे इनर्जी भएको एउटा दर्शकमा चाहिँ एउटा चाहिँ आउनुपर्छ भनेर मैले उहाँको चाहिँ धेरै प्रचार गरेँ बाह्र गाउँको। त्यो भएर चाहिँ उहाँले चाहिँ त्यो गर्नुभयो होला। अनि मलाई चाहिँ आक्षेप लगाउनु भयो कि साइबर यो के भनेर चाहिँ।
पछि मिलिसक्यो कि पछि केही कुरा भयो कि भएन कि
म त हजुरको त्यति आरोप लगाइसक्दाखेरि पनि त्यहाँ दिपक दाईसँग भेटेर म त तपाईँसँग फिल्म गर्न मन छ भन्ने मान्छे, उहाँको कलाकारिता मलाई मनपर्छ होइन। उहाँको कलाकारिता व्यक्तिगत रूपमा चाहिँ उहाँले अलिकति कटाक्ष बढी हान्नुहुन्छ कि, जस्तो कि मलाई प्रेमगीत 3 को बेला पनि हान्नु भएको, त्यसपछि चाहिँ हजुरको यो बाह्र गाउँको बेला त मलाई त आरोपै लगाइदिनु भयो। अहिले चाहिँ फिल्म चल्दै गर्दाखेरि त्यत्र चाहिँ कटाक्ष हान्नुभयो। त्यो उहाँले कति गहिराइमा जानुहुन्छ मलाई थाहा छैन, तर उहाँले चाहिँ सिधा भने भयो, किन त्यो टार्गेट कटाक्ष हान्न आवश्यकै छैन नि, किन त्यो गाई जात्रा बनाउन पर्यो र सोसल मिडियालाई? सिधा ल सन्तोष तिमीले चाहिँ यो गर्यौ, तिमी चाहिँ यस्तो नगर, तिमी काम छैन भनेर त्यहाँ लेखिदिए भयो क्या, सिधा नाम मेन्सन गरिदिने। त कटाक्ष हानेर त हानेको मलाई सबैले मेन्सन गर्छन्, कम पब्लिकले मेन्सन गर्छन्, सन्तोष सेन हेर्नुहोस् त यस्तो लेख्यो भनेर मलाई चाहिँ मेन्सन गर्छन्।
व्यक्तिगत रूपमा पनि भन्न सकियो नि त, त्यो त फेरि साझा रूपमा आम पब्लिकले त्यसलाई कसरी लिन्छ भन्ने कुरा पनि।
व्यक्तिगत रूपमा भन्न सकियो। हो
उहाँको हलहरूमा चाहिँ कस्तो छ अहिले यहाँको फिल्मको अवस्था?
ठिकै छ। उहाँले चाहिँ एउटा समाचार पनि आइरहेको थियो, दिपक राज गिरीले चाहिँ सन्तोष सेनको बलिदानलाई चाहिँ 6वटा सो दियो के के भनेर, त्यो त उहाँको व्यापार हो होइन। अब त्यो धेरै सो दिने नचलेको फिल्मलाई दिने कुरा आउँदैन, जसको चल्दैन घट्दै जाने हो, जसको चल्छ बढ्दै जाने हो। त्यो सोच दिने नदिने भन्ने कुराले चाहिँ त्यो सपोर्ट र नसपोर्ट भन्ने हुँदैन।
जस्तो अहिले एक हप्ताको कलेक्सन गर्दा 3वटा सिनेमा नेपाली 3वटा सिनेमा हलहरूमा लागिराख्दा बलिदान, हरिबहादुरको जुत्ता, माइतीघर पर्फर्मेन्स उस्तै उस्तै देखिराखेको छ। एक हप्ताको कलेक्सन सार्वजनिक हुँदाखेरि 3 करोड 75 लाख यहाँहरूको बलिदानले कमाएको छ। हरिबहादुरको जुत्ताले पछ्याइराखेको अवस्था छ 3 करोड 21 लाख, माइतीघर 2 करोड 13 लाखको कलेक्सनका साथ चलिरहेको अवस्था छ। यो कलेक्सनलाई हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ? केही दिन अगाडि कता समाचार पढिराखेको पनि थिएँ यहाँहरूको टिमबाट हलहरूको सवालमा, यो चाहिँ अब यो कलेक्सन पछि आएको होला, हलहरूले चाहिँ एक्ज्याक्ट डेटा दिएन, लुकाए बक्स अफिसले।
हलले होइन, हाम्रो बक्स अफिस विकास बोर्डले अगाडि हो, हाम्रो डिस्ट्रिब्युसन कम्पनीबाट चाहिँ आवाज उठाउनु भएको थियो।
ए ए हजुर,
अब हामीलाई त अब कहाँबाट कसरी उठ्छ, जस्तो कि हल रिपोर्ट नआइकन त हामीले बक्स अफिस कलेक्सन भन्ने कुरा त आउँदैन, त्यसै अन्दाजी रूपमा भन्ने कुरा नि आउँदैन। अब उहाँहरूले जे भन्नु हामीले त्यही भन्ने हो होइन। अब हिजो अस्तिको दिनमा चाहिँ ल नियरली 5 करोड पुगेछ भने हामीले 5 करोड भन्ने हो होइन। अब यहाँ अब नियरली 4 करोड पुगेछ, यो एक हप्ता अगाडिको कुरा हो, आजभन्दा 4-5 दिन अगाडिको कुरा हो। अब हजुरको त्यति बेला चाहिँ अलिकति त्यो धेरै नै फरक थियो। त सुरु सुरुमा 2 दिन निकाल्नु भएको थियो, अनलाइन खबरबाट आएको थियो क्या त्यो न्युज, अनि त्यो चाहिँ सत्यता थिएन भन्ने चाहिँ प्रमाणित नै भयो हो त्यति बेला। तर हजुरको सन्तुष्ट भन्दा पनि अब यतिको चलेछ, सन्तुष्ट नभए पनि काम छैन कि अहिलेको परिस्थितिमा होइन। त्यो भएर चाहिँ अब हजुरको जे होस् राम्रै छ, यो जति सोचहरू हामीसँग छ त्यो अनुसारको अडियन्सको उपस्थिति राम्रै छ।
यो अहिलेको रेसियो हेर्दाखेरि नेपालबाट लगानी सुरक्षित हुन्छ भन्ने कतिको अपेक्षा?
नेपालबाट त हुँदैन, नेपालबाट त हुने कुरै भएन होइन। यहाँ म्याक्सिमम् 6 7 6 7 अलिकति राम्रै यही रफ्तारमा गयो भने 6-7 होला होइन। त्यसपछि हाम्रो चाहिँ अब सँगसँगै विश्वव्यापी रूपमा चलिरहेको छ। अब यसको हामीले अब जस्तो कि इन्डियन कम्पनीलाई यसको हिन्दी राइट पनि हामी अब ओटिटी प्लेटफर्मलाई दिँदैछौँ। भनेपछि ओभरअल सबै गरेर लगानी सुरक्षित चाहिँ हुन्छ, तर त्यस्तो जुन उमङ्ग उत्साह जुन बिजनेस चाहिँ त्यस्तो होइन। यो
जस्तो सिनेमा सम्बन्धी यहाँ जतिको भनौँ न व्यक्तिलाई त्यो प्रश्न मैले गर्नै पर्छ, किनभने नेपाली सिनेमामा एक किसिमको फरक अभ्यास र भनौँ न भइराखेको भन्दा अलिकति पृथक र आँट गरेर चाहिँ काम गर्ने भनौँ न निर्माता र निर्देशकका रूपमा छोटो समयमा पहिचान बनाएको पात्र पनि हो यहाँ। नेपाली इन्डस्ट्री एकदम सानो छ, राज्यले अझै पनि यसलाई चाहिँ उद्योगको मान्यता दिएको अवस्था छैन। थोरै लगानीमा या भनौँ फिल्महरू बनिराखेका हुन्छन्, गाह्रो छ यहाँ होइन, लगानी कसरी उठाउने भन्ने बनाइसकेपछि अर्को समस्या छ। वर्षमा 100वटामा 2-3वटाले लगानी उठाउने अवस्था हुन्छ। त्यही पनि हस्तीहरू नै भनौँ न एक अर्काप्रति एकमत देखिँदैनन् कि यसले चाहिँ सिङ्गो इन्डस्ट्रीलाई कस्तो असर पर्छ जस्तो लाग्छ अनि कसरी अगाडि बढ्नुपर्छ सर यसलाई राज्यले उद्योगको मान्यता दिने अवस्थामा पुर्याउन र यो अवस्थाबाट अलिकति अगाडि बढ्न चाहिँ नेपाली फिल्म मेकर्सहरू कसरी अगाडि बढ्नुपर्छ र राज्य का निकायहरूलाई कसरी घचघच्याउन सकिन्छ र यसलाई एउटा वेमा हिँडाउन सकिएला?
सबैभन्दा पहिला त अब त्यो उद्योगको रूपमा इस्टाब्लिस हुनलाई चाहिँ हाम्रो चलचित्र क्षेत्रले के दिएको छ भन्ने कुरा हुन्छ होइन। त्यस्तो दिन सकेको अवस्था छैन। अब उद्योगको रूपमा हुनको लागि त म्याक्सिमम् चलचित्रले राम्रो व्यापारिक रूपमा पनि राम्रो गर्न पर्यो, दर्शकको जुन ध्यान पनि राम्रोसँग नेपाली चलचित्र है हेर्नपर्छ भन्ने खालको एउटा चाहिँ मनोविज्ञानमा पनि छाप हुनु पर्यो। अब हामी लडिरहेछौँ होइन, यहाँ अब वर्षमा 50-60वटा फिल्म बन्छ, 50-60वटामा 2-3वटा चल्छ, 2-3वटा चल्ने आफ्नो तालमा चाहिँ फिल्म अब लिएर आउने अवस्था छ। जस्तो कि अब यहाँ हामी 20 जना मिनिमम यहाँ चाहिँ 15 देखि 20वटा फिल्मलाई सबै हामी इन्डस्ट्रीका सबै विश्वासिलो मेकरहरूले चाहिँ एकअर्कालाई सपोर्ट गर्यो भने एउटा चलचित्र, नेपाली चलचित्र हेर्ने दर्शकमा पनि विश्वास बढ्छ कि। हामी नै लडालड गऱ्यो भने नाक खुम्चाउने कारणै यही हो, हजुर एकअर्कालाई सपोर्ट नगर्ने। हजुरको हामीले उदाहरण लिने हो भने साउथ इन्डस्ट्रीको उदाहरण लिने हो भने त्यहाँ एउटा फिल्म चल्छ एक महिनामा, हजुरको त्यहाँ ठुलो ठुलो ब्यानरको फिल्महरू यति एभ्री एक्टरले सपोर्ट गर्छ, एभ्री फिल्म कम्पनी प्रडक्सन हाउसले सपोर्ट गर्छ। त्यो फिल्म आउँदाखेरि त्यो फिल्म बाहेक फिल्मै छैन जस्तो गरिदिन्छन् त्यो हप्ता त्यो महिना। एउटा मात्रै यो स्टार होला यो, जस्तो कि प्रभासको फिल्म आयो भने त्यो साउथ इन्डस्ट्रीभरि प्रभास बाहेक कोही छैन जस्तो अरू शून्यमा रहन्छन्, उनीहरूले प्रभासलाई चाहिँ पुस गरिरहेको हुन्छन् कि। त्यसपछि इनिसियल हानिहाल्छ हजुर, ठुलो रूपमा चाहिँ एकदमै भोल्युममा पैसा कलेक्सन गर्छ, दर्शकको साथ पाउँछ। त्यसपछि हजुरको जस्तै फ्लप भयो भने उनीहरू सेभ भइहाल्छन्, अर्को ठुलो फिल्म गर्छन्, एकले अर्कालाई सपोर्ट गरेर। अहिले साउथ इन्डस्ट्री त वर्ल्ड वाइड गइसक्यो त। त्यो भएपछि हामी त यहाँ हामी रमाइरहेछौँ, सानो फिल्म गर्ने 30-35 दिनमा एउटा फिल्म सकिहाल्छ, त्यसको 1-1.5 करोड खर्च लाग्छ, त्यो पनि यताउता गरेर पहिले उठिहाल्छ, चले पनि नचले पनि के मतलब, कोही झुक्किएर चलिहाल्छ, करोडौँ कमाइहाल्छ। त्यसपछि चाहिँ आफै इन्डस्ट्रीको लागि होइन, आफू कसरी मजबुत हुने, आफूले कसरी मुनाफा कमाउने भन्ने बाहेक अरू हाम्रो चाहिँ सोच छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा कोही अलिकति हट्के, अलिकति केही डिफ्रेन्स, केही चाहिँ अलिकति फरक गर्न थाल्यो भने त्यसलाई चाहिँ सघाउनु पर्छ भन्ने त्यस्तो मनोविज्ञान पनि पालेका एक दुई चारजना देखियो होइन। अब त्यो भएपछि यहाँ अब हेरौँ, अब समयले कसरी लिँदै जान्छ, त्यसपछि समयअनुसार मान्छेको सोच पनि परिवर्तन हुने होला होइन। अहिलेको सोचमा चाहिँ एक अर्काप्रति कसैलाई सपोर्ट छैन, आफू कसरी सफल हुने, आफ्नो फिल्मबाट 2 रुपियाँ कसरी कमाउने भन्ने सोच बाहेक अरू केही पनि छैन।
हस्, अब अन्तिम अन्तिममा जस्तो यहाँलाई एउटा आरोप भनौँ के लाग्ने गरेको छ भने एउटा कलाकारलाई लिएपछि त्यसैसँग मात्रै त्यसलाई मात्रै बोकिरहने भन्ने किसिमको, जस्तो उसो त प्रदीप खड्कासँग भेट भइसकेपछि नेपाली सिनेमामा एक किसिमले छोटो समयमा यहाँहरू दुवैजना स्थापित भएको भन्ने एक किसिमको बुझाइ पनि छ इन्डस्ट्रीमा। प्रदीप खड्कालाई प्रेमगीत श्रृङ्खलादेखि चङ्के सङ्के पङ्खेमा त थाहा भएन उहाँ हुनुहुन्थ्यो हुनुहुन्न थियो, त्यो फिल्म पनि खासै चलेन।
हुँदैन,
त्यो अगाडि एउटा सिनेमा बनाउनु भएको थियो यहाँले पहिलो, त्यो अचानक यार त्यो डुबिहाल्यो होइन, त्यो के हो के भयो।
त्यो त रिलिजै भएन। हो
त्यसपछि प्रदीप खड्कासँग प्रेमगीत श्रृङ्खला जुन गर्नुभयो त्यसले भनौँ न एक किसिमले अन्तर्राष्ट्रिय छविसम्म पुर्यायो यहाँलाई।
हजुर।
अहिले बाह्र गाउँबाट समीर भट्टलाई लिइराख्नु भएको छ। प्रदीप खड्कासँगको सम्बन्ध बिग्रिएको हो कि या भनौँ न अब समीरलाई मात्रै लिएर जाने हो कि?
यस्तो हो, अब प्रदीप खड्कासँग अझै धेरै समय मैले बिताएको छु होइन। दुःख सुखको बेलामा जुन हामी जति बेला हामीलाई फिल्मको बारेमा अथवा चलचित्रको बारेमा कम ज्ञान थियो त्यति बेलादेखिबाट हामीले काम गरेको प्रेम गीतमा होइन। त्यसपछि प्रेम गीत 2 गरियो, त्यसपछि प्रेम गीत 3 गरियो। अनि उसँग सम्बन्ध त्यस्तो हामी सम्बन्ध बिग्रेको भन्दा पनि जस्तो कि मैले अब एक्सन फिल्म बनाउने भन्दै गर्दाखेरि एउटा चाहिँ हरेक गुणले चाहिँ पोख्त अलिकति रेडी भएर बसेको समीर भट्टसँग काम गरेँ होइन। त्यसपछि उसले पनि दुई चारवटा फिल्ममा व्यस्त भयो। त्यसपछि हामी भेटघाट चाहिँ पातलो भयो हो। अब जब भेटघाट भएन, यत्रो चाहिँ लगातार सँगै एभ्रिडे बस्ने मान्छे, एभ्रिडे चाहिँ फिल्मको कुरा गर्ने मान्छे, एभ्रिडे यत्रो वर्ष चाहिँ सँगै राम्रो राम्रो एउटा चाहिँ हिट फिल्म हामीले दियौँ नि त 3वटा, त्यस्तो मान्छे नभेट्दाखेरि चाहिँ त्यो बाहिरी अब बाहिर देख्दाखेरि चाहिँ यिनीहरूको सम्बन्धमा दरार आयो कि भन्ने खालको पनि हुनसक्छ। सानो अब दरार नआएको चाहिँ होइन, होइन, सानोतिनो एउटा चाहिँ बाहिरको कुरा सुन्दाखेरि चाहिँ अलिकति चाहिँ चित्त दुखेको चाहिँ होला, दुवैजनालाई अलिकति मन दुखेको चाहिँ होला। तर त्यस्तो सम्बन्ध फेरि हामी पछि भेट्यौँ, फेरि कुरा गऱ्यौँ, फेरि हामी नर्मल चाहिँ केही पनि रहेनछ, बाहिरको कुरा सुन्दा यो हो त्यो भन्ने खालको कुरा भएको थियो। तर अहिले समीर भट्ट बलिदानमा हुनुहुन्छ, उहाँले बलिदानको लागि ज्यान दिनुभएको छ, आफ्नो ज्यान बलिदान दिनुभएको छ। त्यो भएपछि उहाँसँग चाहिँ हुनु चाहिँ स्वाभाविकै हो, जोसँग काम गर्छौँ त्योसँग चाहिँ त्यो कामकै सिलसिलामै भइन्छ होइन।
भनेको यथार्थ भन्दा पनि बाहिरी हल्लाले गर्दाखेरि चाहिँ सम्बन्धहरू टुक्र्याइराखेका जोडिराखेका हुन्छन् यहाँ नेपाली समाजमा।
हल्लाले हो। हो, हजुर हजुर
अहिलेको भनौँ न यहाँले जुन विषयवस्तु उठान गर्नुभएको छ देशको अवस्था ठ्याक्कै त्यस्तै छ।
हजुर।
अहिलेको ठ्याक्कै देशको परिस्थितिलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ र भनौँ न अब यो अवस्थाबाट, यो विषम अवस्थाबाट अलिकति देशलाई एउटा ट्र्याकमा एउटा यहाँले पनि परिकल्पना गरे जस्तो दिशामा लान चाहिँ कसले कसरी के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिले त म एकदमै एकदम म त अन्धो भएको छु यो देशको परिस्थिति देख्दाखेरि होइन। जस्तो कि अब त्यत्रो चाहिँ शहीद भए, त्यत्रा चाहिँ अहिले चाहिँ के अरे अस्पतालमा उपचारको एउटा चाहिँ आफ्नो स्वास्थ्य लाभको कामना गर्दै चाहिँ सङ्घर्ष गरिरहनु भएको छ। अनि कोही मान्छेहरू अब यहाँ जस्तो कि त्यही प्रतिनिधि पात्रहरू कहिले प्रधानमन्त्रीकोमा जानुभएको छ, कहिले गृहमन्त्रीकोमा जानुभएको छ, अर्को पार्टीको छुट्टै चाहिँ के अरे विज्ञप्तिहरू आइरहेको छ। यो देश कुन अवस्थामा कसरी जान्छ भन्ने अहिले कल्पना पनि गर्न सकेको छैन। किन भन्दा हिजो त्यो एक दिनको घटनाले यत्रो विकराल अवस्था आउँछ भन्ने हामीले सोचेकै थिएनौँ। अहिले पनि यो अहिले राम्रोको लागि हो कि नराम्रोको लागि हो कि देश बन्नको लागि हो कि झन् भत्किनको लागि हो कि एकदमै बिल्डअप भइरहेछ। यसको नतिजा के आउँछ भन्ने मैले पनि आफूले सोच्न सकेको छैन कि। त्यही भएर यो विषयमा अझै गहिरोसँग त म गएको छैन होइन। अब चाहिँ अब यो चलचित्रकै लागि दौडधुप गरियो, अब चाहिँ बल्ल देशको लागि चाहिँ दौडधुप गर्ने बेला आएको छ। अब म पनि यो देशको लागि फिजिकल्ली नै आफू पनि आवाज उठाउने होइन, यो देशले एउटा लय लिनको लागि चाहिँ हामीबाट के हुनसक्छ होइन, हाम्रो तर्फबाट हामीसँग भएका युवाहरूबाट के हुनसक्छ, त्यसको लागि चाहिँ आवाज उठाउने चाहिँ
भनेको राजनीतिमा आउने
राजनीतिमा आउने होइन, तर जसरी राजनीतिमा आउने, राजनीतिमै आउन पर्दैन कि बाहिरबाट राजनीति जो अगाडि जान्छ त्यसको लागि आवाज उठाउने, राम्रो मान्छेलाई प्रोत्साहन दिने, त्यसलाई अगाडि बढाउने चाहिँ बाटोमा चाहिँ अब सोच्न पर्ने, सबैले आम जनताले सोच्न पर्ने अवस्था आइसक्यो। अब
अहिलेका यी जेनजीलाई र भनौँ न नयाँ सरकार जुन अन्तरिम सरकार चुनावी सरकार गठन भएको छ या ती पक्षहरूलाई केही सुझाव सल्लाह सन्देश छ यहाँको व्यक्तिगत?
मेरो सुझाव सल्लाहले त अब के होला होइन। अब यो अन्तरिम अब सरकार पनि अब अहिलेसम्म के गर्नुभएको छ, कति एक महिना हुन लागिसक्यो होला होइन, सरकार एउटा गठन भएको, उहाँहरूको प्रोसेसको बारेमा मैले त्यति निहालेको छैन होइन। त्यहाँ पनि विभिन्न मन्त्रीहरू उहाँहरू पनि एउटा टिमअप गरिसक्नुभयो। चुनावको लागि केही अपडेट आएको छैन होइन। 6 महिनापछि चुनाव बनाउने भन्ने कुरा थियो त्यति बेला। अहिले यही सरकार, यही अन्तरिम सरकार पनि पूर्णता पाएको छैन अहिलेसम्म।
पूर्णता पाएको छैन।
त्यही भएर अब एउटा देशको लागि अहिलेको समयमा गर्नुपर्ने के हो होइन, त्यहाँ त विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्छ होला नि त। अब हामी त देशको सम्बन्धी, यो कूटनीतिक सम्बन्धी, देश कसरी सञ्चालन गर्न सकिन्छ, राम्रो बाटोमा राम्रो वेमा कता लान सकिन्छ, त्यो विषयमा त हामी कहिले पनि गम्भीर रूपमा हामीले चाहिँ स्टडी गरिएको छैन। तर चाहिँ त्यहाँका विज्ञहरूलाई मैले भन्ने कुरा चाहिँ देशलाई चाहिँ बचाउनुहोस् होइन, देशलाई अब सही ट्र्याकमा लाने, अब योभन्दा राम्रो चान्स चाहिँ अब कहिले आउँछ जस्तो मलाई लाग्दैन। अहिले एकदमै न्युट्रल छ होइन, यति बेला नै यो देशलाई चाहिँ परिवर्तन गर्ने भनेको राम्रो बाटोमा लैजाने, राम्रो वेमा चाहिँ लिएर जाने यही समय हो। यसमा चाहिँ गम्भीर रूपमा चाहिँ लाग्न पर्यो। सबै सम्बन्धित जेनजीदेखि लिएर अन्तरिम सरकारका विज्ञहरू, जति पनि विज्ञ मान्छेहरू र सम्बन्धित मान्छेका टिमहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छु।
हस्, अब जाँदा जाँदै आफ्ना शुभचिन्तक र भनौँ न बलिदान हेर्न हलमा पुगिराखेका या नपुगेका तमाम दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
म अहिले चाहिँ अब थिएटरमा बलिदान लागिरहेछ। एउटा मैले राष्ट्रको लागि बनाएको एउटा होइन, युवाको जोस, युवालाई खुन उमाल्नको लागि बनाएको चलचित्र हो। यसमा इन्टरटेनको कुराहरू भरपुर छ, इमोसनको कुराहरू भरपुर छ होइन। एउटा विषयवस्तु राष्ट्रको हो, देशको हो। हामी युज एन्ड थ्रो हुन हुँदैन है। हामीले सडकबाट आवाज उठाउन पर्छ, बस्तीबाट आवाज उठाउन पर्छ। एक एक गरेर हामीले चाहिँ यस्ता पापी, दुष्ट, देशद्रोही, यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ। यस्ता देशलाई अलग गर्न खोज्ने यस्ता आवाजलाई हामीले चाहिँ अन्त्य गर्नुपर्छ भन्ने जुन आवाज हो, त्यसको लागि चाहिँ अब एउटा मैले चाहिँ एउटा नेपाली, एउटा चाहिँ म नेपाल माटोको छोराको हिसाबले आफू लागेको चाहिँ एउटा कर्मथलो, एउटा चलचित्र क्षेत्रको तर्फबाट मैले बलिदान दिएको हुँ। अब हेरेर हजुरहरूले चाहिँ एकदमै मनन गरेर त्यो प्रतिक्रिया चाहिँ म चाहन्छु। भोलिको दिनमा यस्तै चलचित्र चाहनुहुन्छ कि म पनि अब गाउँठाउँमा अब त्यही होइन, अब सोसियल ड्रामा हाम्रै समाजका अब कमेडी अथवा चाहिँ त्यही हिसाबको जसरी फिल्महरू चलिरहेको छ त्यस्तै बनाम भनेर चाहिँ कमेन्ट गर्नु, त्यो अनुसारको मेरो भविष्यमा अब त्यो अनुसारको योजना हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
शिलापत्र।